मैले त पहिलोपटक देख्दैछु। के भयो? जन्ती आएनन् कि ब्याउलो नै आएन? कसरी आउँछ त जन्ती, अनि कसरी आउँछ त ब्याउलो? अब उनीहरूले धेरै दाइजो माग्यो होला, तिमीले दिन सकेनौ होला, अनि त्यसपछि तिमी मर्न आएको होला होइन? हेर, 84 जुनीपछि हामीले मान्छेको जुनी पाउँछौँ। तिमीले यसलाई पनि यसरी नाश गर्न खोज्दैछौ होइन? के पाउँछौ तिमी मरेर?
जन्ती पनि नआएको होइन दाइ, बेहुला पनि नआएको होइन, सौता र बुढो मिलेर कुटेर लखाटेका।
अनि तिमी यसरी आत्महत्या गरेर मरेपछि के तिम्रो सौता र बुढो चाहिँ खुसी हुन्छन् रे?
के गर्नु दाइ, घरमा बुढी छैन, मैले बिहे गरेको छैन भनेर मलाई बिहे गर्नुभयो। त्यसपछि दुई जिउकी पनि भएँ, अनि फ्याट्ट जेठी बुढी आइदिए।
अब चेलीबेटीलाई के गाली गर्नु? राम्रो ह्यान्डसम केटा देख्नै हुँदैन तिमीहरूलाई, ब्याकग्राउन्ड यसो बुझ्नु छैन, सिधै हाम फालिहाल्छौ अनि अन्तिममा आएर यस्तो हालतमा।
के गर्नु त दाइ, माइत जाउँ भने आफैले बाटो बन्द गरे। अब यहाँ बुढाले र सौताले कुटेर लखेट्छन्, अनि त्यसपछि नमरेर म के गरौँ त?
ल ल, अबदेखि यसरी मर्ने कुरा नगर्नु। जीवनमा हरेस धेरै खाइन्छ, तर मृत्यु नै अन्तिम उपाय होइन। ल हिँड जाऊ।
ए भक्के, अब म हिँड्ने बित्तिकै अर्की लिएर आउनुपर्छ त नि, ल्याएको मात्र भएन हुन्थ्यो नि, दुई जुको बनाएर ऐया ऐया गर्दै हिँड्छे।
हजुर
भक्के, त्यसलाई त लाग्ने बनाउनु पर्यो।
के गर्ने त मैले?
ले नगर्नु, आफैले गरिसकेपछि दुई दुईवटी ल्याउने, एउटा थाप्लोमा दुईटा नाम्लो हाल्न सक्ने। अहिले के गर्नु त मैले भन्ने? हेर भक्के, त्यो तिम्रो कान्छीलाई तलाएर राख्ने भए राख, होइन भने त्यसलाई लखेट्दौ कि मै लखेट्छु त्यसलाई, काहीँ नभए कि काली मसानी जस्ती।
तिमीलाई भन्नलाई त सजिलो छ नि, उसलाई घरबाट निकाल्यौ भनेर, निकालेर पठाइदेऊ भनेर। मिलेर बस, दुईटा छोरा छ, राम्रोसँग उसलाई पढाऊ लेखाऊ, म कमाएर आउँछु, विदेश एकचोटि जान्छु भनेकै त हो नि मैले। त्योभन्दा के भन्नु मैले?
हेर भक्के, तिमीले भने जस्तै गर्छु क्या, जे भन्छौ त्यही मान्छु, तर त्यो सौता चाहिँ हुनु भएन। आफ्नो लोग्ने स्वास्नी सुत्ने ओछ्यानमा ल्याएर धम्मरीलाई सुताएर दुई जुको बनाएको छ, म सहर बस्न सक्छु? खुरुक्क त्यसलाई पहिले निकाल्ने, आउट गर्ने, दुईटा छोरा र इन त्यो आउट, अनि विदेश गोइङ, you know that Guleli fat ढुकुर भ्याट भ्याट भ्याट, नत्र अहिले भक्क गला सला सुकाइदिन्छु म। असती तिग्रे लम्पटे स्वास्नी ल्याउने नि त,
ठिक छ, अझ घरमा गएर उसलाई सम्झाउँछु, भनेको मानेन भने त्यसलाई पनि पठाइदिन्छु म।
भनेको मानेन भने होइन, नमाने पनि गलत निकाल्ने हो। जेठी हुँदा आउँदै चाहिने कान्छी, त्यो पनि दुई जिउ बनाउन हतार, तिग्रे धम्मरे कस्तो कस्तो हुन्छन् भाइ लोग्ने मान्छे त। स्वास्नी दुई दिन माइत जाने बित्तिकै ल्याएर दुई जुकी बनाइहाल्नु पर्ने, काहीँ नभएको तिनका ती टोचेर फ्यालिदिनु पर्ने।
आया आया आया,
अब सुन, म भइन्जेलसम्म त तिमीले आया बुढा भन्छौ, अब म गएपछि कसलाई भन्ने?
थुक्क बुढी ल्याउने बित्तिकै दुई जिउकी बनाउन चाहिँ आउँछ, अनि फगा फुल्या गर्न चाहिँ आउँदैन।
नथुकै 24 घन्टामा 23 घन्टा दुखिरहन्छ तेरो पेट, अनि के चाहिँ गर्ने त मैले?
के भो बुढी भनेर सोध्दै मात्रै पनि त अलिकति दुखाइ कम हुन्थ्यो होला नि।
अब दुखाइ सौन, दुई जिउको भइहालिस्, अब बच्चा जन्मेपछि कुखुराको झोल जुवानोको झोल खुवाउन आउँछ मलाई।
तिमीहरू बुढाबुढी झगडा त गर न, गाउँ समाज छर छिमेकले नदेख्ने गरेर गर। के हो ताला यो?
अब के गर्नु दाइ, दुईटा डुङ्गामा खुट्टा राखेको छु।
हेर च्याङ्बा, अब लड्छस् त, लडिहाले त छैनस्, अब चाहिँ लड्छस् त।
जसको खपर फोर्न लागेको उसलाई चाहिँ लागेन छ।
होइन, तैँले खोजेको चाहिँ के हो? तँलाई अलिअलि माया गर्न आउँदैन?
माया गर्न पनि आउँछ, माया गर्ने पनि थिए, यस्तासँग फसे।
ए भनेपछि माया गर्ने पनि थिए। ल गइहाल गइहाल, आजदेखि मेरो घरको ढोका बन्द भयो, गइहाल।
तिमीले जा भन्दैमा म निस्केर जाने हो?
ल ल जाऊ जाऊ जाऊ, गइहाल त जा।
किन जाने म? किन जाने?
थाहा पाइस् होइन कुटाइ खाँदाखेरि कस्तो हुँदो रहेछ भनेर थाहा पाइस् नि। त्यो कुट्नलाई मैले लगाएको, मैले। अब भन कङ्कल नि, तँ कसरी मर्छेस्? कि खाएर कि नसा काटेर कि आगो लागेर कि अथवा टुरुङ्ग झुन्डेर मर्छस् ल भन्, छिटो भन्। सुन कङ्कालनी, जसलाई त बुढो भनेर यो बच्चा लिएर हिँडेकी छेस् नि, त्यो बुढो मेरो, दुईटा छोरा मेरा हुन्, अनि सारा घर र सम्पत्ति मेरो मात्रै हो। त अब गएर सुसाइड गरेर मर जा। अर्काको बुढा खोसेर मेरो बुढा भन्ने, त्यो पनि दुई जो भयो अरे, अझ पुगेको छैन। यसलाई त के गर्नु?
जहिले झगडा गर्ने त्यसो गरेर मन मिल्छ।
अच्छा, तपाईँले कुरा बुझ्दैन क्या मम, अब दिनरात झगडा गरिरहन्छ,
च्याङ्बा अङ्कल लप्चूस खै?
लप्पुसहरू खेल्न गएको छ, तिमी खेल्न जाने कि बस्ने?
नजाने।
दुई जुकी भएकी श्रीमतीलाई झगडा गरेर घरबाट निकालेर केही गरी ज्यान तलमाथि भयो भनेदेखि के गर्नुहुन्छ त च्याङ्बा बाबु?
केही पनि हुन्न क्या त्यसलाई, मलाई थाहा छैन र फर्केर आइहाल्छ नि।
त्यस्तो मुर्गाहरूले आजको धेरै के काम त्यसै।
हेर च्याङ्बा, हजुरआमाले भनेको कुरो ठिक हो, धेरै मूर्ख नभन, बरु खुरुक्क खोज्न जा।
नजाने रे भने सुन्नु भएन, अब धकेलेर पठाउने त।
तेरी आमा धेरै बाटी छ, उही सबै थोक मिलाएर आउँछ।
अब सुन्नु भाउजू, हाम्रो गाउँलाई लामा लगाउने बेला भएको छ, लोग्ने स्वास्नी कसैको मिलेको देख्दैन।
गाउँमा लामा पढाउने चाहिँ होइन, गाउँलेका लोहनी सहनीलाई चाहिँ लामा पढाउने बेला भएर रहेछ।
सबैलाई भन्न सजिलो छ नि, पिर त मनमा छ नि, खोज्न जाउँ भने फेरि हेपिहाल्छ।
मेरो यो ध्यान दृष्टिले हेर्दा यो नानी डोरी बोकेर कहाँ हिँडेको हो? नानी, म ध्यान गरिराख्दाखेरि मेरो आश्रमको वरिपरि यो झाली जङ्गलहरूमा तिमी झुन्डेर मर्न जान लागेछौ र मैले बोलाएँ, के भएर नानी? भन नानी।
खै के भनौँ गुरु, भनौँ भने आफ्नै बेइज्जत।
हेर नानी, जेठी हुँदा हुँदा कान्छी ल्यायो र दुई जिउको हुँदा आज घरबाट निकालियो। मेरो अन्तर्ध्यानबाट मलाई सबै थाहा छ, आफूले भनिराख्नु पर्दैन। हेर नानी, 84 जुनीपछि मान्छेको जुनी पाइन्छ। यसरी हातमा डोरी बोकेर मर्न गएर के फेरि अर्को जुनी पाइन्छ भन्ने तिमीलाई थाहा छ त? थाहा छैन नि। त्यसैले मर्न हुँदैन।
के गर्नु गुरु, सौताको कुटाई बुढाको हेपाई सहन नसकेर मर्न जान लागेको।
हेर नानी, मरेर समस्याको समाधान हुने भए तिम्रो श्रीमान मरेर हुन्थ्यो होला, तिम्रो जेठी मरेर समस्याको समाधान हुन्थ्यो होला। मर्न हुँदैन नानी, बाँचेर अगाडि बढेर देखाउनुपर्छ यो जिन्दगीमा।
के गर्नु गुरु, बुढोले कुटेर निकाल्नु भयो, अब म कहाँ जाउँ?
पिर नमान, म तिमीलाई एउटा उपाय दिनेछु, ढुक्क हुनुहोस्। म जस्तो गुरुले यस्तो भन्न त नहुने थियो, त्यही पनि म एउटा उपाय सिकाउँछु भनेपछि जसरी तिमीलाई कान्छी बुढी बनाएर लिएर गयो बुढाले, तिमी पनि एउटा त्यस्तै रोल देखाउनको लागि नक्कली बुढा बनाएर एकजना लिएर जानु, उसलाई जलन हुन्छ अनि त्यहाँपछि समस्याको समाधान हुन्छ।
हस् गुरु।
हौ, यति काम त गर्छौँ नि हौ हामी पनि।
दाइ, हजुरले यति काम त गर्नै पर्यो। अब यति गर्नु भएन भने त यहाँ एउटा चेलीको ज्यानको सवाल छ। अब उसको ज्यान बचाउनको लागि भए पनि तपाईँले नक्कली श्रीमानको चाहिँ नाटक गरिदिनै पर्यो। यसरी दुई जुकी महिलालाई उसको श्रीमान अनि उसको जेठी बुढी उसको सौता मिलेर त्यसरी यातना दिन मिल्छ? अनि यातना दिएर यसरी मर्न बाध्य गराउने हो त? त्यसैले तपाईँले नक्कली श्रीमानको नाटक गरिदिनु भयो भने उसको बुढो चाहिँ सुध्रिन्थ्यो कि भनेर। तपाईँलाई सुन्दा अचम्म लाग्ला दाइ, तर तपाईँको एउटा झुटले गर्दा एउटी नारीको जीवन बच्छ भने यो झुट बोल्नु कुनै कुनै अचम्मको कुरो होइन। यो त तपाईँले पुण्य कमाउनु भएको। यदि आफूले पुण्य कमाउनुहुन्छ भनेदेखि त्यहाँ हजारौँ झुट बोल्न पनि तयार हुनुपर्छ।
दाइ, अनि यस्तो गर्दाखेरि मलाई कुनै अप्ठ्यारो त पर्दैन नि?
केही अप्ठ्यारो पर्दैन नानी। अब तिमीले दाइलाई चिनेको छौ, दाइले तिमीलाई चिन्नु भएको छ, अनि के अप्ठ्यारो पर्छ भन त?
बस बाबु बस, आम्बा म यो काम त पक्का गर्छु हौ।
मैले हजुरबाट यही नै आश गरेको थिएँ। धेरै धेरै धन्यवाद।
ल पक्का यो देउराली काँडा लगेर अहिले जान्छ। ल जाउँ न अनि हामी।
अरूका चेलीलाई चाहिँ सम्झाइयो, अब आफ्नै दिदी चाहिँ सोतामाथि गएकी छे। के भएर बोलाएकी हुन् मलाई कुन्नि?
के छ त च्याङबाजी खबर?
होइन, तँ बाउलाई चाहिँ क्या हो त?
बौलाको होइन, ए बेहुली चाहिँ भएको।
त्यो त मैले देखिरहेको छु, किन भएको त?
तिमीले मलाई कान्छी बुढी बनाएर जसरी भित्र्यायौ नि, मैले पनि यी बेहुली बनाएर कान्छो बुढो।